आज हामी हिस्ट्री टेकिङको बारेमा जान्नेछौँ। हिस्ट्री टेकिङ कुनै पनि पेसेन्टलाई डायग्नोसिस गर्दाखेरि, कुनै पनि पेसेन्टको डायग्नोसिस गर्दाखेरि हैन के के हुन्छ यसमा? हिस्ट्री टेकिङबाट कति पर्सेन्ट बिरामीलाई डायग्नोस गर्न सकिन्छ? 80%। त्यस्तै फिजिकल इक्जामिनेसनबाट कति पर्सेन्ट गर्न सकिन्छ? 15%। र ल्याब इन्भेस्टिगेसनबाट कति गर्न सकिन्छ? 5%। आज हामी कुरा गर्नेछौँ हिस्ट्री टेकिङको। हिस्ट्री टेकिङ यसलाई अर्को नाम के भनिन्छ? केस टेकिङ पनि भनिन्छ। केस टेकिङ भनिन्छ। यो के हो? एउटा कला हो। It is an art. History taking भनेको के हो त? कुनै पनि हेल्थ पर्सनले हैन पेसेन्टसँग वा पेसेन्टको आफन्तसँग, पेसेन्ट पार्टीसँग बिरामीको अवस्थाबारे, बिरामीको रोगबारे, सम्पूर्ण डिजिजबारे सम्पूर्ण जानकारी लिनुलाई के भनिन्छ? हिस्ट्री टेकिङ भनिन्छ। जानकारी लिनुलाई के भनिन्छ? हिस्ट्री टेकिङ भनिन्छ। हिस्ट्री टेकिङलाई केस टेकिङ पनि भनिन्छ। यो एउटा आर्ट हो। हेल्थ पर्सनले के गर्छ? पेसेन्ट अथवा पेसेन्ट पार्टीबाट, पेसेन्ट पार्टीको मुखबाट के गर्छ? रोगबारे, रोगको अवस्थाबारे सम्पूर्ण जानकारी लिन्छ। अब यो कुरा हिस्ट्री टेकिङमा कुन कुन कम्पोनेन्ट हुन्छ त? हिस्ट्री टेकिङको कम्पोनेन्टको लागि हामी यहाँ के गर्न सक्छौँ? कम्पोनेन्ट अफ हिस्ट्री टेकिङ के हुन्छ? एक नम्बरमा पर्सनल आइडेन्टिफिकेसन। पर्सनल आइडेन्टिफिकेसन यसको निमोनिक्स के हुन्छ? नसा मारो, नसा मारो मतलब नेम, एज हैन, name, age, sex, address, marital status हैन, यस्तै रहेको हुन्छ। Name, age, sex, marital status, religion, occupation यस्तो रहेको हुन्छ। त्यसपछि आउँछ क्लिनिकल हिस्ट्री। क्लिनिकल हिस्ट्री यसभित्र के के पर्छ? चिफ कम्प्लेन, चिफ कम्प्लेन अथवा यसमा चिफ कम्प्लेनमा के के पर्छ? यसमा मेन सिम्टम जुन बढी छ, बडी पेनदेखि लिएर मेन बडी सिम्टमदेखि लेख्नुपर्छ। क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ, क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ। मेडिकल टर्म प्रयोग गर्नु हुँदैन, मेडिकल टर्म प्रयोग गर्नु हुँदैन है। त्यसपछि यदि कुनै बिरामी आयो अनि चिफ कम्प्लेनमा मोर देन 3 सिम्टम भन्दैछ कि मलाई यो पनि भयो त्यो पनि भयो भने त्यो भनेको बिरामी के भयो? त्यसलाई एन्जाइटी हुन सक्छ, एन्जाइटी अथवा न्युरोसिस सम्बन्धी हुन सक्छ एक नम्बरमा। त्यसपछि के आउँछ? History of present illness, history of presenting illness.
कुनै बिरामी आयो हैन, अनि भन्दैछ कि पेट दुख्यो, एब्डोमिनल पेन, एब्डोमिनल पेन, त त्यसमा के के सोध्ने? यसको निमोनिक्स हुन्छ सक्रेट, सक्रेट सोधिन्छ। Site, onset, character, radiation associated with, timing के छ, केबाट बढ्छ केबाट घट्छ हैन, रिलिफ केबाट हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसपछि past history, past history, family history, family history, त्यस्तै पर्सनल हिस्ट्री, पर्सनल हिस्ट्री। त्यसपछि के हुन्छ? Socio economic history, socio economic history. त्यसपछि के हुन्छ? Obstructive history, obstructive history. त्यसपछि इम्युनाइजेसन हिस्ट्री, इम्युनाइजेसन हिस्ट्री। त्यस्तै अझै के राख्न सकिन्छ? एलर्जी हिस्ट्री, एलर्जिक हिस्ट्री। यस्तो हामी गर्न सक्छौँ। फ्यामिली हिस्ट्री हैन, फ्यामिली हिस्ट्रीभित्र एउटा पेडिग्री चार्ट पर्छ, पेडिग्री चार्ट पर्छ। फ्यामिली हिस्ट्रीभित्र एउटा पेडिग्री चार्ट पर्छ जसमा 3 जेनेरेसन लिनुपर्छ, यसरी हामी भन्न सक्छौँ। त्यसपछि क्लिनिकल हिस्ट्री पछि के आउँछ? यसपछि हाम्रो के भयो कि अब आयो जेनरल एक्जामिनेसनबाट, क्लिनिकल हिस्ट्रीबाट physical examination, physical examination, physical examination. यसभित्र के पर्छ? जेनरल एक्जामिनेसन, जेनरल एक्जामिनेसन र के पर्यो बी नम्बरमा, दोस्रो नम्बरमा सिस्टेमिक एक्जामिनेसन, सिस्टेमिक एक्जामिनेसन। जेनरल एक्जामिनेसनमा के के पर्छ? त यसमा पर्छ जेनरल एपियरेन्स, जेनरल एपियरेन्स, कस्तो उसको लुक छ, इल छ कि फेयर छ हैन, कस्तो छ यो यसमा पर्छ। सिक छ, सिक लुक हैन, टक्सिक लुक पनि हुन्छ यसमा, कस्तो छ लुक। त्यसपछि त्यसको न्युट्रिसनल स्टेटस, न्युट्रिसनल स्टेटस, न्युट्रिसनल स्टेटसमा के के पर्छ? हाइट, वेट यो पर्छ। त्यसपछि भाइटल साइन, भाइटल साइन, भाइटल साइनभित्र के के पर्छ? Blood pressure, temperature, pulse rate अनि रेस्पिरेटरी रेट। भाइटल साइन भने के हो? Those sign which show the existence of life. यो साइन बिना हाम्रो लाइफको अस्तित्व हुँदैन। त्यसपछि के पर्छ? जाल कोड, जाल कोड अथवा यसलाई पिल कोड पनि भन्न मिल्छ, पिल कोड। जाल कोडबाट यहाँ के बुझ्नुपर्छ? जेबाट जन्डिस, जन्डिसको लागि, जन्डिसको बारेमा के बुझ्नुपर्छ? यसलाई नेपालीमा के भनिन्छ? कमलपित्त, कमलपित्त भनिन्छ।
है। त्यस्तै कमलपित्त, यो तीन किसिमको हुन्छ, यो तीन किसिमको हुन्छ। कुन कुन? Hepatic jaundice, hepatocellular jaundice र एउटा post hepatic jaundice, post hepatic jaundice. यसमा के टर्म बुझ्न सकिन्छ? Hyperbilirubinemia, hyperbilirubinemia means ब्लडमा बिलिरुबिनको लेभल हाई हुनु, बिलिरुबिनको लेभल हाई हुनु, डिग्री। एउटा अझै टर्म हुन्छ कर्निक्टेरस, कर्निक्टेरस के हुन्छ यसको मतलब? ब्रेनमा के हुनु? जन्डिसको इफेक्ट दिनु, ब्रेनमा जन्डिसको इफेक्ट हेर्नु, जन्डिसको इफेक्ट हेर्नु। जन्डिस कहाँ हेरिन्छ? जन्डिस हेरिन्छ अप्पर पाल्पेब्रल कन्जक्टिभा। जन्डिस कहाँ हेरिन्छ त? अप्पर पाल्पेब्रल कन्जक्टिभामा हेरिन्छ। जन्डिस नर्मल बिलिरुबिन लेभल कति हुन्छ त? बिलिरुबिन लेभल हुन्छ, बिलिरुबिन लेभल हुन्छ 0.2 mg देखि लिएर 1 mg पर डेसिलिटर। एडल्टमा भयो भने, एडल्टमा मोर देन 3 भयो भने जन्डिस, चाइल्डमा मोर देन 5 भयो भने जन्डिस। यसरी हामी बुझ्न सक्छौँ। जन्डिस भनेको के हो? जन्डिस भनेको के हो? Yellowish color of mucous membrane and skin due to increased level of bilirubin. यसलाई जन्डिसलाई अर्को नाम के भनिन्छ? इक्टेरस। यसमा इक्टेरस भयो भने कस्तो दिशा आउँछ त? क्ले कलरको स्टुल आउँछ, क्ले कलर स्टुल आउँछ। त्यसपछि जालकोड एबाट, जालकोडको अब एबाट एनिमिया, नेपालीमा भनिन्छ रक्त अल्पता। एनिमिया भनेको के हो? Pale color of skin and mucosa due to low level of hemoglobin in blood. के हुन्छ? हाम्रो ब्लडमा हेमोग्लोबिन अथवा आरबिसी को मात्रा कम भएर के अरे स्किन अथवा म्युकस मेम्ब्रेनको रङ पेल कलरको हुन्छ, त्यसलाई के भनिन्छ? एनिमिया भनिन्छ। यदि कुनै मान्छे मर्यो हैन हेमरेजको कारणले, हेमोरेजको कारणले कुनै मान्छे मर्यो भने death due to haemorrhage अनि डेथ भयो भने त्यो मान्छेको कलर कस्तो हुन्छ? पेल कलर हुन्छ है, किनभने ब्लिडिङ भएको हुन्छ। यसरी हामी यो बुझ्न सक्छौँ।
एभरेजमा हेमोग्लोबिन कति हुन्छ? 15 हुन्छ, 15 ग्राम पर डेसिलिटर हुन्छ। त्यसपछि जालकोड यलबाट लिम्फ एडिनोप्याथी, लिम्फ नोडमा के हुन्छ टर्ममा? लिम्फ एडिनोप्याथी भनेको इन्लार्जमेन्ट अफ लिम्फ नोड है। त्यसपछि लिम्फेजेनाइटिस, लिम्फेन्जाइटिस के भन्छ? लिम्फ भेसलको इन्फ्लामेसन, लिम्फ भेसलको inflammation, inflammation of lymph vessel. Lymphadenitis भनेको, लिम्फेडिनाइटिस, एडेनाइटिस भनेको लिम्फ ग्ल्यान्डको इन्फ्लामेसन। यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि जालकोडको जालकोड यलसम्म भयो। सीबाट साइनोसिस। साइनोसिस भनेको के हो? हाम्रो ब्लडमा, रगतमा रिड्युस हेमोग्लोबिनको मात्रा 5 ग्राम प्रतिशत भन्दा बढी भयो भने के हुन्छ? हाम्रो शरीरको म्युकोजा र स्किनहरू के हुन्छ? निलो हुन्छ, ब्लू हुन्छ। त्यो कन्डिसनलाई के भनिन्छ? साइनोसिस भनिन्छ। साइनोसिस कति किसिमको हुन्छ? एउटा हुन्छ सेन्ट्रल साइनोसिस, एउटा हुन्छ पेरिफेरल साइनोसिस। पेरिफेरल साइनोसिस। त सेन्ट्रल साइनोसिस भनेको के भयो? लङ्स र ब्लडमा ओटुको एक्सचेन्जमा खराबी, हैन। पेरिफेरल साइनोसिस भनेको के भयो? पेरिफेरल साइनोसिस भनेको डिक्रिज सर्कुलेसन इन बडी। कहिले कहिले हुन्छ? Due to exposure in cold, due to exposure in cold यसरी हुन्छ। त्यस्तै सेन्ट्रल साइनोसिस कहाँ कहाँ हेर्न सकिन्छ? त सेन्ट्रल साइनोसिस भनेको टङमा हेर्न सकिन्छ, ओरल म्युकोजामा हेर्न सकिन्छ, ओरल क्याभिटीमा हेर्न सकिन्छ, इनर पार्ट अफ लिप्समा हेर्न सकिन्छ, हैन। पेरिफेरल साइनोसिस भनेको, पेरिफेरल साइनोसिस केमा हेर्न सकिन्छ? पेरिफेरल साइनोसिस चल्दैछ कि? पेरिफेरल साइनोसिस केमा हेर्न सकिन्छ? त पेरिफेरल साइनोसिस हेर्न सकिन्छ tip of finger, tip of nose, चिक्समा है। यो के को कारणले गर्दा हुन्छ? Low cardiac output, exposure, arterial अब्स्ट्रक्सनको कारणले गर्दा हुन्छ। त्यसपछि आउँछ एउटा सीबाट क्लबिङ, क्लबिङ, सीबाट के आउँछ अर्को? क्लबिङ, क्लबिङ। यसको मतलब के भयो? नङ जुन छ त्यो हाम्रो डायमन्ड सेपको भयो। नङ यसमा के हुन्छ? डायमन्ड सेपको हुन्छ, डायमन्ड। यसमा के हुन्छ? नङको नेलहरूको के हुन्छ? कन्जेक्टिभिटी भनिन्छ यसलाई, कन्जेक्टिभिटी घट्छ, घटेको हुन्छ, घटेको हुन्छ। यो के केमा हेरिन्छ? धेरै डिजिजहरूमा हेर्न सकिन्छ यसलाई, हैन।
कुन कुनमा हेर्न सकिन्छ? सिरोसिस अफ लिभरमा, सिस्टिक फाइब्रोसिसमा, लङ क्यान्सरमा, हैन, ब्रोन्केक्टेसिसमा, ब्रोन्कियल क्यान्सरमा र जेनेटिक पनि हुन सक्छ। यो ट्युमरमा पनि हुन सक्छ। त्यसपछि एउटा ओबाट के आयो? ओडेमा। ओडेमा भनेको के हो? क्लबिङ पछि आउँछ ओडेमा। ओडेमा भनेको के हो? हाम्रो इन्टरस्टिशियल सेलमा फ्लुइड जम्मा हुनु, फ्लुइड जम्मा हुनु, हैन, इन्टरस्टिशियल स्पेसमा फ्लुइड जम्मा हुनु। त इन्टरस्टिशियल स्पेस भनेको के हो? यो भनेको सेल सेल बीचको स्पेस हो। इन्टरस्टिशियल स्पेस भनेको सेल सेल बीचको स्पेस हो, सेल सेल बीचको स्पेस हो। यो कति किसिमको हुन्छ? एउटा हुन्छ जेनरलाइज्ड ओडेमा, एउटा हुन्छ लोकलाइज्ड ओडेमा, लोकलाइज्ड ओडेमा। जेनरलाइज्ड भनेको पुरै शरीरभित्र हेर्ने, एनासार्का जसलाई भनिन्छ। अनि लोकलाइज्ड कहाँ हुन्छ? यो कुनै शरीरको अङ्ग विशेष हेर्छ। जेनरलाइज्ड ओडेमा भनेको एउटा हुन्छ पिटिङ एडिमा, पिटिङ एडिमा। त्यसपछि हुन्छ non pitting edema, non pitting edema. Pitting edema भनेको हामी थिच्दाखेरि के हुन्छ? यो दबिन्छ। नन पिटिङ एडिमा भनेको यो दबिँदैन। त नन पिटिङ एडिमा केमा हेरिन्छ? म्याक्जोडामामा हेरिन्छ, म्याक्जो एडिमामा हेरिन्छ। त्यसपछि फिलारियासिसमा हेरिन्छ, म्याक्जियो एडिमामा हेरिन्छ। अनि यो फिलारियासिसमा हेरिन्छ, फिलारियासिसमा हेरिन्छ। यो भनेको पिटिङ एडिमा के केमा हेरिन्छ? त पिटिङ एडिमा हेरिन्छ cirrhosis of liver, nephrotic syndrome, kwashiorkorमा यो पिटिङ एडिमा हेरिन्छ। त्यसपछि एउटा आयो डिहाइड्रेसन, डिहाइड्रेसन जसले के भनिन्छ? जल वियोजन भनिन्छ, वियोजन भनिन्छ। त्यसपछि जेनरल इक्जामिनेसनबाट के आउँछ? Systemic examination. General इक्जामिनेसनमा head to टो गर्ने इक्जामिनेसन। त्यसपछि आउँछ सिस्टेमिक इक्जामिनेसन, त्यसपछि आउँछ systemic examination, systematic examination, systemic examination. यसमा के के हुन्छ? यसमा हुन्छ इन्सपेक्सन, यो मोस्ट इम्पोर्टेन्ट हो, most important and most commonly use, most commonly used. यसमा के गरिन्छ? हेरिन्छ। त्यसपछि हुन्छ इन्सपेक्सन, पाल्पेसन। पाल्पेसन भनेको छामेर हेरिन्छ। यो कति किसिमको हुन्छ? दुई किसिमको, सुपरफिसियल पाल्पेसन, त्यसपछि डिप पाल्पेसन, डिप पाल्पेसन। सुपरफिसियल पाल्पेसनमा के के गरिन्छ? टेम्परेचर हेर्नुपर्छ, टेम्परेचर हैन, टेन्डरनेस यसमा के अरे मात्र टेम्परेचर हेर्न सकिन्छ हैन, अर्गनको सेप साइज हेर्न मिल्छ।
डिप पाल्पेसनमा के हेरिन्छ त? टेन्डरनेस अनि अर्गेनोमेगाली हेर्न पाइन्छ, अर्गेनोमेगालीहरू हेर्न पाइन्छ। त्यसपछि आउँछ इन्सपेक्सन, पाल्पेसन, पर्कसन। पर्कसनमा के हुन्छ? रिस्ट जोइन्टको प्रयोग हुन्छ, युज हुन्छ। पर्कसन भनेको रिस्ट जोइन्टको युज हुन्छ। त्यसपछि अस्कल्टेसन। अस्कल्टेसन भनेको स्टेथोस्कोपबाट गरिन्छ, स्टेथोस्कोपबाट गरिन्छ। स्टेथोस्कोप केबाट काम गरिन्छ? रिफ्लेक्सन लको आधारमा काम गर्छ। त्यसले स्टेथोस्कोपले के गर्छ? लो पिच साउन्डलाई हाई पिच साउन्डमा कन्भर्ट गर्छ। पर्कसन के केमा गरिँदैन त? कार्डियोभास्कुलर डिजिजमा गरिँदैन र डाइजेस्टिभमा गरिँदैन। त्यसपछि कुनै महिला प्रेग्नेन्ट छ भने यो गरिँदैन, डाइजेस्टिभमा गरिन्छ। यो पर्कसन भनेको प्रेग्नेन्टमा गरिँदैन। यो भनेको इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन यो नर्मलको लागि भयो, नर्मल पेसेन्ट आयो भने। त्यसपछि कुनै डाइजेस्टिभ सिस्टममा के गरिन्छ? डाइजेस्टिभ सिस्टममा यो आयो कुनै पेसेन्ट कुनै अर्को सिस्टमको, जस्तै नर्भस सिस्टम कुनै सिस्टम भयो, के अरे स्केलेटल सिस्टम हैन, सर्कुलेटरी सिस्टम, त्यसको लागि यो भयो inspection, palpation, percussion, auscultation. Digestive सिस्टमको लागि आयो भने यसमा आइएन पर्पल फर्मुला युज गर्ने। पर्पल भनेको इन्सपेक्सन, पहिला इन्सपेक्सन गर्ने, त्यसपछि अस्कल्टेसन गर्ने, त्यसपछि पर्कसन गर्ने अनि त्यस लास्टमा पाल्पेसन गर्ने। यसरी सिरिज वाइज जानुपर्छ। हस्, आजको लागि यति नै। धन्यवाद।